चाहिँ आयुर्वेदिक हिसाबले धेरै नै उत्तम मानिएको।
दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको यो पुदिना हो, जुन स्वास्थ्यको लागि धेरै नै राम्रो हुन्छ भनेर हामीले सुनेका बुझेका छौँ।
अब यो पुदिनाको र कोही दिन प्रयोग पनि गरेको छु। अब यो हरियो पात धेरै दिन राख्न सकिँदैन र प्रयोग त गरिएको छ।
र यो मेरो घर अगाडिमै रहेको पुदिनाको
यो धोलुलाई पनि एकपल्ट प्रयोग गरेर विभिन्न परिकारहरूमा थोरै बनाएको थिएँ योभन्दा पहिला, अब अलिकति धेरै मात्रामा बढाउँ भनेर।
बिरुवाबाट आज टिपेर केही पातलाई सुकाउने प्रयास गर्दैछु।
नहीं, एकरा अभी धो का एकरा सुखाबऽ पड़तै।
ए,
एकरा सुखा कऽ तोरा जेना चाय सबमे, तरकारी सब कुछोमे देलक ने, अचार सबमे।
यो बड़ी ठन्डी चीज है, स्वादो ओकर अलग रहल।
हाँ, ताहि दुआरे कहलियै वीडियो बनौलकै, ओहो वीडियो बनौलकै या। ल है दर्शकवृन्द, यसले त म यो बनाउँदैछु। अब फुर्सदको समयलाई सदुपयोग गरिरहेको छु। अब हाम्रो विनोद भाइले पनि भनेको छ यसलाई यो स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ अरे।
एकदम राम्रो।
अब यसको डाँठको चाहिँ नि के हुन्छ त्यो चाहिँ नि पत्ता लगाउनु पर्नेछ।
त्यो पनि पिसेर राख्नु एकदम राम्रो।
अब यसलाई पनि अब यसलाई अब धोइ पखाली गरिरहेको छु, यसलाई धोएर यसलाई पनि सुकाउँछु। यसपालि चाहिँ नि बिस्तारै बिस्तारै सिक्नु पर्यो। फुर्सद।
विदेशीहरू त्यति राम्रो परिकार बिरयानी भन्ने गर्छ, बिरयानीको खास मसला हो।
ए बिरयानीमा यही मसला यसकै प्रयोग हुन्छ है।
यो काँचोको स्वादको लागि।
ए त्यो बिरयानीमा त्यो माथिबाट जुन दिने गर्छ, ए
हाम्रो यता त काँचो छ, उनीहरू त सुकेको त्यो प्याकेटवाला त्यो किनेर त्यसमा मिसाउने गर्दछ।
यो बिक्री पनि गर्न सकिन्छ।
थाहै छैन हाम्रो यता मान्छेहरूलाई के गर्ने के नगर्ने।
यता त धेरैले भन्छ ए म हक्कै हे। यता हामीले अब
पहिले जस्तो कि हाम्रो बुवाहरूले चटनी खानुहुन्थ्यो
अब बच्चामा हाम्रो त्यो टोलमा थियो नि त्यो इनार
यसको उदैको बारीमा।
होइन, त्यहाँ त्यो अब भन्यो भने अब फेसबुकमा अब फेरि मान्छेले जातको नाम लियो भन्छ।
ए उहाँ
त्यो हाम्रो दलित बस्तीमा त्यहाँ इनार थियो।
यो त खास गरेर त चिसो ठाउँमा हुने, जहाँ पानीको मात्रा हुन्छ नि त्यहाँ।
अनि त्यसैले यसलाई त्यति बेला हामी बच्चा थियौँ, त्यहाँ गएर ल्याएर
गर्मी हुन्छ भने एक गिलास पानीमा यो 4-5वटा मुन्टा त्यो पिसेर अनि एक चम्मच जति त्यो मिश्री मिसाएर खाँदा त एकदम चिसो।
टाइपको कहीँ नि त।
दाइसँग कुरो गरिरहेको छैन।
अलिकति यहाँ आएर भनिदियो भने साथीभाइहरू पनि बुझ्छ नि त यो पुदिनामा।
अलिकति जानकारी पाउँछ नि।
राम्रोमा पनि एकदम राम्रो, मानसिक रोगमा पनि एकदमै यो फाइदाकारक हो।
यो पुदिन ए अलिकति यता आउनु भनिदेऊ न। ल हाम्रो विनोद भाइले यो पुदिना गर्मीको लागि धेरै नै उपयुक्त हुन्छ भनेर भन्दै हुनुहुन्छ। के के गरेर खाँदा हुन्छ विनोद भाइ अलिकति
यसको त त्यो जुस बनाएर खायो भने झन् राम्रो। यो गर्मी महिनामा त एकदमै यसको त कुनै मूल्याङ्कनै छैन औषधीय गुणको।
ल यसको।
आँपको महिनामा आँपको चटनीमा अलि एक दुईवटा पात मिसाइदियो भने त्यो आँपको चटनीको स्वादै बेग्लै भइहाल्छ।
ल साथीहरू सुन्दै हुनुहुन्छ नि?
यी चेलीके भोट र।
ल अनि यसलाई यसको यो डाँठलाई के के गर्न सकिन्छ अलिकति त्यो युट्युबबाट खोजेर मलाई भन्नु न।
यो डाँठले त यसले पनि तपाईँ सुकाएर त्यो पिँधेर राख्दा पाउडर बनाउँदा एकदम राम्रो भइहाल्यो नि।
होइन त्यो त म गर्दैछु, तर प्रयोग के केमा हुन्छ अलिकति जानकारी हिसाबले।
ए जस्तो कि अरू के केमा हुन्छ त्यो।
किनभने पातको त बुझेँ, पातको त थाहा छ,
अनि यो खानुभयो तपाईँले त्यो काँचै पिसेर
काँचै त मैले खाएको छु,
ऊ जुस बनाएर मिश्रीसँग?
त्यो त धेरै पहिला खाएको, बुढेस बच्चामा।
पहिले पहिले सुलवाई हुँदाखेरि हामीहरूले प्रयोग गर्ने।
हो, त्यो आउँ लाग्दा पनि एकदमै राम्रो हुन्थ्यो, पेट एकदमै
हो
आउँमै।
चिसो पार्ने।
त्यही हो, त्यो डायरियाको बेलामा
बिरयानीको मेन मसला त्यो बास्ना दिने,
बिरयानीको सबभन्दा,
त्यो हरियो धनियाँले पनि भन्छ कि छुट्टै भयो।
ए बिरयानीमा।
बिरयानीमा सबभन्दा युज हुने।
ल है बिरयानी बनाउनु हुने साथीहरूले आएर चाहिँ नि लाँदा हुन्छ र यसो त्यो बिरयानी हामीलाई पनि थोरै भए पनि खुवाइदिनु होला पकाउने साथीहरूले।
फेरि यहाँ फ्रीमा छ, पैसा तिर्नु पर्दैन।
यहाँ फ्रीमा पाउनुहुन्छ यहाँ एकदम, ल फ्री अफ कस्टमा। ल अब अलिकति अब काममा लागौँ।
ल मिसाउनु।